नमस्कार तथा शुभ बिहानी। आज पनि मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो विशेष गरी सिजनको बेलामा मौरीलाई मह धेरै बनाउन कसरी सकिन्छ, कसरी मौरीलाई धेरै मह उत्पादन गर्ने वातावरण मिलाउनु पर्छ भन्ने विषयसँग सम्बन्धित रहेको छ। कृपया यो भिडियो राम्रो लाग्यो भने सम्पूर्णमा सेयर अनि सब्सक्राइब, लाइक, कमेन्ट गर्न सक्नुहुनेछ। आज मैले विशेष गरी सिजनको बेलामा कसरी धेरैभन्दा धेरै मह उत्पादन गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर एउटा भिडियो बनाउन गइरहेको छु। हेर्नुहोला, आज चाहिँ मैले सुपर लगाउन गइरहेको छु। आज चाहिँ मैले सुपरको साटोमा ब्रुट कक्ष नै राखिदिएको छु। यसरी यो ब्रुट कक्ष राख्दाखेरि यसमा धेरैभन्दा धेरै मह उत्पादन हुन्छ भन्ने मेरो आशा छ। पक्कै पनि यसरी मौरीलाई एकदमै अलि ठुलो खालको स्पेस हुने गरी यस्तो ब्रुट कक्षलाई नै मैले सुपरको रूपमा राखिदिएको छु। सम्भवतः यो मेरो पहिलो प्रयास रहनेछ। हेरौँ यो कतिको सक्सेस हुन्छ या हुँदैन, अर्को भिडियोमा मैले हजुरहरूलाई देखाउने नै छु। र मैले सिजन सुरु भए लगत्तै यसरी ब्रुट कक्षलाई नै माथि सुपरको रूपमा राखिदिएको छु। यदि यो सक्सेस भयो भने यसमा एकदमै धेरै मह लगाउने गर्दछ। कम्तीमा पनि यसमा यो पुरै फुल भयो भने कम्तीमा पनि 15 केजी भन्दा माथि नै उत्पादन लिन सकिन्छ भन्ने मेरो आशा र जिज्ञासा रहेको छ। के कस्तो हुन्छ अबको एक महिना डेढ महिनाभित्रमा मैले यो मौरी घारले कतिको मह हाल्छ भनेर फेरि अर्को भिडियो लिएर आउने नै छु। र अहिले चाहिँ यो मेरो खासमा यो परीक्षणको लागि हो। यसरी यसमा राम्रोसँग मह लगायो भने हामीले एकदमै धेरै उत्पादन लिन सक्दछौँ। र यो प्रविधि सफल भयो भने अरू किसान दाजुभाइहरूलाई पनि यो भिडियो मोटिभेट हुन सक्छ। त्यसैले सकेसम्म पुरै भिडियो हेरेर लाइक सेयर गरिदिनु होला। तसर्थ धेरै कृषक मौरी पाल्ने सोच बनाउँदै हुने कृषक साथीहरूसँग यो भिडियो पुग्नेछ र यसरी महको आम्दानी उत्पादन धेरैभन्दा धेरै लिन सक्नुहुनेछ जो कोहीले पनि। त्यसैले कृपया यो भिडियो सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हेर्नुहोला, यसरी नै मैले मौरीलाई सुपर दिएको छु र तल पुरै 10 फ्रेम भरिसकेको छ भने अब जङ्गलमा विभिन्न फुलहरू र साथै तोरीको सिजन पनि सुरु भइसकेको छ। त्यसैले पनि मह त लगाउने पक्कै नै गर्दछ र कसरी कतिको सक्सेस हुन्छ त्यो भने हेर्न बाँकी नै छ, अर्को भिडियोमा देखाउने नै छु। त्यसैले मैले यसरी यो टेस्टको लागि मैले यसरी सुपर चढाएको छु। यदि यो प्रविधि यो सक्सेस भयो भने जो कोहीले पनि यसरी सुपर चढाएर तलको ब्रुट कक्षलाई नै सुपर चढाएर मह धेरैभन्दा धेरै उत्पादन लिन सकिन्छ भन्ने मेरो पूर्ण विश्वास छ। हेर्नुहोला, यसरी बनाइसकेको छु मैले। र मेरो मौरी घरमा एकदमै अरिङ्गालहरू पनि आइरहेको छ। अरिङ्गालले यसरी निकै नै दुःख दिने गर्दछ बेला बेलामा। हेर्नुहोला, अरिङ्गाल निकै नै आइरहेको छ। यो अरिङ्गाल मैले नियन्त्रणको लागि यसरी लौरोले हानेर नियन्त्रण गर्नेछु। र हेरौँ कतिको सक्सेस हुन्छ यो भिडियो। भिडियो सक्सेस भयो यो मौरी घार सक्सेस भयो भने फेरि मैले अर्को भिडियो लिएर तपाईहरु सामु देखाउने नै छु के कस्तो हुनेछ अर्को भिडियोमा मैले देखाउने नै छु। र वरिपरिको आजको मौसम पनि निकै नै राम्रो छ, एकदमै रमाइलो छ। हेर्नुहोला वरिपरि घाम लागेर एकदमै रमाइलो छ। हस् त, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा नयाँ जानकारीको साथ उपस्थित हुने नै छु। अहिलेलाई भने यतिकै। हस् त, धन्यवाद।